सम्पूर्ण ब्रह्माण्ड एउटा नियमले चलेको छ। यस्तो लाग्छ कि कुनै अलिखित संविधान सम्पूर्ण ब्रह्माण्डमा छ। ग्रह नक्षत्र ताराहरू आफ्नो एउटा बाटोमा हिँडेका छन्। एउटा कुनै पनि ग्रहले नक्षत्रले थोरै मात्रै केही किलोमिटर मात्रै ठाउँ सर्ने हो भने प्रलय आइहाल्छ। अत्यन्तै गहिरो नियमबाट सबै सञ्चालित छन्। बिहानमा सूर्यलाई उदाउ भन्नु पर्दैन, कसैले अलार्म घडी पनि लगाएको छैन, सूर्यलाई आफै समयमा उदाउँछन्। सूर्य उठिसके लौ न तिमीहरू उठ, किन सुतिरहेछौ भनेर कुनै पनि पन्छीका आमा बाउले बच्चा बच्चीलाई भन्दैनन्। उहाँ सूर्यको पहिलो रोशनी कतै पर्यो कि यहाँ पन्छीहरूको आँखा आफै खुल्यो। कुनै सूर्यमुखी फुललाई कसैले गएर बेला भयो तिम्रो सूर्य त निस्किसके, तिमी किन झुकिरहेका छौ, अब सूर्यतिर फर्क भनेर भन्नु पर्दैन। सब आफ्नो एउटा नियमले चलेको छ। ऋतुहरू छन्, यत्रो विराट लीला हरेक वर्ष चलिरहेको छ। पृथ्वी सूर्यको वरिपरि तीव्र गतिमा घुमिरहेकी छन्। यो घुम्ने क्रम जारी छ। 365 दिनमा यो क्रम पुरा हुन्छ। गल्तीले मैले यो पटक सच्याएको छु, अर्को पटक सुधारौँलाई भनेर 366 दिन वा 367 वा 362 दिन हुँदैन। केही गहिरो नियम यो पुरै ब्रह्माण्डमा छ। त्यो नियमको मातहतमा हामी छौँ। मान्छे जन्मिन्छ, कोही त नमर्नु नि, कोही त एउटा दुईटा अपवाद देखिनु, बस जन्मिन्छ अनि एउटै क्रममा जीवनचक्र एउटै हुन्छ, अन्तमा विलीन भएर जान्छ। जाने बेलामा म यहाँ पुगेँ भनेर कसैले त भन्दिनँ नि, कसैले त फोन गर्नु, आधुनिक युग छ, यहाँ मोबाइल प्रयोग गर्न पनि सिकेको थियो, पहिले त थिएन। कसैले त एसएमएस पठाउनु, केही न केही त गर्नु, टेलेक्स गर्नु, फ्याक्स गर्नु, केही त गर्नु, कसैले गर्दैन। अत्यन्तै गहन नियमबाट सारा ब्रह्माण्ड चलेको छ। हामीभित्र श्वास आफै चलेको छ। हेर्नुहोस् कि श्वास मैले लिएको जस्तो लाग्छ। यदि तपाईँले लिएको श्वास हो भने त निदाएको बेलामा कसरी चल्यो होला? वा चिकित्सकले शल्य चिकित्सा गर्न लिएर जाने बेलामा जुन लट्ठ्याउँछन्, एनेस्थेसिया दिन्छन्, त्यतिखेर त श्वास बन्द हुनुपर्ने हो। मैले चलाएको भए त, व्यक्तिले चलाएको भए, त्यो व्यक्तिको हातमै छैन श्वास। कसैले मलाई जबरजस्ती श्वास पठाइरहेको छ र म लिन बाध्य भइरहेको छु। म एकछिन श्वास फालेर रोकौँ, म लिन्न अर्को श्वास भनेर रोकौँ त कुनै उपाय नै छैन। आजसम्म कसैले आफूले श्वास बन्द गरेर मरेकै छैन। त्यस्तो मृत्यु कसैको पनि भएको छैन, हुनै सक्दैन। हामीबाट केही भइरहेको छ। यो जुन विराट नियम छ, सारा ब्रह्माण्डभरि जुन नियम चलेको छ, यो मूल नियमको खोज नै अध्यात्मको विज्ञान हो। यो नियमलाई खोज्यो भने अध्यात्मको विज्ञानभित्र हाम फालिन्छ सिधै। र यो नियम जति बुझ्दै गयो जीवन उति नै सहज बन्दै जान्छ, सजिलो बन्दै जान्छ। यो त कस्तो भने कुनै नयाँ ठाउँमा जानुभएको छ, त्यहाँ मोटरहरू फरक प्रकारका चल्छन्, रेलहरू फरक प्रकारका चल्छन्, त्यहाँका भोजनालयहरूमा फरक प्रकारको व्यवस्था छ। तपाईँ जानुभयो, न त्यहाँ हिँड्न सक्नुहुन्छ, न यातायातमा कहीँ यात्रा गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई त्यहाँको नियम थाहा छैन। न भोजन गर्न सक्नुहुन्छ, न पानी पिउन सक्नुहुन्छ, न श्वास फेर्न सक्नुहुन्छ। जीवन कति बन्धनमा रहेको अनुभव गर्छ। तर त्यहाँ बसेर बिस्तारै त्यो नियमलाई बुझ्दै जाउँ त अब हाम्रो जीवन पनि सहज हुन थाल्छ।
ठिक यसै गरी ब्रह्माण्डको नियमलाई हामीले बुझ्दै गयौँ भने हाम्रो जिउनु अत्यन्तै सहज हुन्छ। भगवान बुद्ध कसको नाम हो? भयानक पढे लेखेर ज्ञानी भएका व्यक्तिको नाम होइन। ज्ञानीको र अध्यात्म विज्ञानको खास धेरै मेलमिलाप हुँदैन। ज्ञानले त उल्टो अहंकार भर्न सक्छ व्यक्तिको, अझ भारी बनाउन सक्छ। बिना ज्ञान त मान्छे नाच्न सक्थ्यो, अब नाच्न पनि नसक्ने हुन सक्छ। बिना ज्ञान मान्छे हाँस्न सक्थ्यो, हाँस्न पनि नसक्ने हुन सक्छ। भगवान बुद्धको एउटै कुरा हो, भगवान बुद्धले आफूभित्र के पाउनुभयो? ब्रह्माण्डको नियमको साँचो पाउनुभयो। त्यो साँचो फेला परेपछि जे पनि खुल्छ। अब जे खोल्न खोज्यो त्यही खुल्छ, सजिलोसँग खुल्छ, कुनै तनाव हुँदैन, कुनै अतिरिक्त चिन्ता लिनु पर्दैन। जीवन कति सरल बन्छ। कहीँ कुनै पनि प्रकारको चिन्ता छैन, तनाव छैन, अशान्ति छैन, दौडधुप छैन, अराजकता छैन, कसैलाई जित्न जानु छैन, कसैबाट हारे भन्ने सोच छैन, अनिद्रा छैन। हेर्नुहोस् त कस्तो सरल बनेको छ कि भगवान बुद्धले संसारको सारा धन कमाउनु भयो, भएको त छोड्नुभयो, त्यही पनि काम लागेन। बाहिरी धनले जीवन सरल बन्छ भन्ने अनिवार्य केही पनि छैन, नबन्न पनि सक्छ। तर राजा जनकलाई बाहिरी धन सम्पदाले पनि रोकेन, भित्र सरल बनिहाल्नुभयो, राजर्षि बन्नुभयो उहाँ। भगवान कृष्णलाई पनि रोकेन। बाहिरको धनलाई व्यवस्थित गर्न जान्ने मान्छेलाई धनले बाधा पुर्याउँदैन, न परिवारले बाधा पुर्याउँछ, केहीले पनि बाधा पुर्याउँदैन। बस भित्रबाट कतै ब्रह्माण्डको मूल नियमलाई चिन्नु छ, जान्नु छ, त्यससँग एकाकार हुनु। यी नियम खोज्ने व्यक्तिहरूले एउटा कुरा, एउटा गहन कुरा निष्कर्षको रूपमा पाए। आजसम्म जतिले पनि खोजे त्यो गहन विषय हो प्रेम। सारा ब्रह्माण्ड प्रेमले चलेको छ। यहाँ प्रेम छ जताततै। सूर्यका किरणले प्रेम दिएर ती वनस्पतिहरू बाहिर आउँछन्। पानीले हामीलाई प्रेम गरेको छ, हावाले हामीलाई प्रेम गरेको छ, कुनै शुल्क लिँदैन। आमाले जत्तिकै स्याहार सुसार गरिरहेको छ वायुले हाम्रो। मेरै आफ्नै अभिभावकले झैँ स्याहार सुसार गरिरहेकी छिन् पृथ्वीले। यो पुरै ब्रह्माण्ड एउटा प्रेमको कथा हो। It's a love affair, एउटा प्रेम प्रसङ्ग हो। यो लभ अफेयर, यो प्रेम प्रसङ्ग 24 घन्टा चलिरहेको छ। म ओछ्यानमा गएर पल्टिन्छु, निद्रा देवी आउँछिन् र मलाई काखमा लैजान्छिन्। जीवनलाई हेर्ने ढङ्ग नबदलिकन ब्रह्माण्डको मूल नियमलाई हामी बुझ्न सक्दैनौँ। यो छिना झप्टी गर्न, तनावले भरिन, चिन्ताले भरिन, डराउन, लोभले भरिन हामी जन्मिएकै होइनौँ। हाम्रो कथा नै होइन यो। हेर्नुहोस् त, प्रेमको घडीमा मेरो जोसँग प्रेम छ ऊ ब्रह्माण्डको मालिकभन्दा पनि ठुलो हुन्छ। कसैसँग प्रेम छ भने अनायासै उसका चरणमा शिर झुक्छ, कसरी लगेर झुकाइदिनै पर्दैन, मलाई सम्मान गर भन्नु पनि पर्दैन। सम्मान खोज्ने व्यक्तिले अपमान बाहेक आजसम्म केही पनि पाएको छैन। सम्मान खोज्न हिँड्नुहोस् कि तपाईँको जीवनमा अपमान अनिवार्य रूपमा आउँछ, किनभने सम्मान खोज्नु प्रेमबाट अलग हुनु हो। या ब्रह्माण्डमा कुनै छिनाझप्टी केही पनि छैन। सूर्यले तछाड मछाड गरेका छन् यहाँ आउनु, केही त छैन। कुनै ऋतु अब गर्मी सकिन आँटो, जाडो आउनको लागि गर्मीसँग कसरी लडाइँ लड्ने, मैले जित्नुपर्छ भनेर जाडो यामले गर्मीसँग लड्नको लागि बम गोला बारुद जम्मा पारेको देख्नु भएको छ? यो छिनाझप्टीको भावना, प्रतिस्पर्धा, जित्नुपर्छ भन्ने सोच, अरूको सम्मान मैले पाउनुपर्छ भन्ने सोच, मेरै कुरा ठुलो हुनुपर्छ भन्ने सोच, यो मनोरोग मनुष्य बाहेक कहीँ पनि देखिँदैन। कुकुरलाई तपाईँले माला लगाइदिनु भने के हुन्छ? एकछिनपछि त्यही माला खाइदिन्छ। किन के मतलबै छ नि त माला लगाउ। जुत्ताको माला र फुलको माला उसको लागि एउटै हो। सारा प्रकृति, बाँदरलाई माला लगाएर हेर्नुहोस् कस्तो राम्रो देखिन्छ। त्यसले कुनै सम्मान खोजेकै छैन, प्रकृतिले कहीँ सम्मान खोजेकै छैन। प्रकृतिले त प्रेम, बस प्रेम दिएको छ, सबैलाई प्रेम दिएको छ। अनाज कसरी आयो होला यो अनाज? हेर्नुहोस् त, तलबाट पृथ्वी फुटेर मेरो लागि अन्न उब्जिन्छ, पृथ्वी फुटेर मेरो लागि पानी आउँछ। कस्तो अचम्म होला त, मेरो लागि पानी आउँछ। यो कुरा मैले जति बुझ्दै बुझ्दै जान्छु उति म ब्रह्माण्डसँग एकाकार हुन थाल्छु। त्यसकारणले ब्रह्माण्डसँग एकाकार हुने व्यक्तिले प्रेमको खोजी गरे र जीवनमा प्रेम लिएर आए। प्रेमको खोजी गर्ने अरू कुनै उपाय छैन। प्रेम बाहिर छैन, प्रेम भित्र छ। म प्रेमपूर्ण व्यवहार गरौँ, म कसैसँग सम्मान खोज्न नजाउँ, कसैले मलाई प्रेम दिउन् भन्न ठानु। प्रेम माग्ने विषय होइन, माग्यो भने त प्रेम मसँग छैन भन्ने घोषणा हो, तपाईँ दरिद्र हुनुहुन्छ भन्ने घोषणा हो। दरिद्रलाई कसैले पनि केही पनि दिँदैन, अलिकति भिक्षा देला, त्योभन्दा बढी केही पनि दिँदैन मान्छेले। प्रेम दिन थाल्यो भने मसँग छ भन्ने बुझिन्छ। र प्रेम कस्तो विषय हो भने जन्मिँदाखेरि हेर्नुहोस् त, त्यो बच्चा, सानो बच्चा बिस्तारै बिस्तारै केही दिनमै माथि चाहिँ त्यो बेलुनहरू सामानहरू झुन्ड्याएको हुन्छ नि रङ्गिन, कति राम्रोसँग हेर्छ, प्रेम पर्न थालिहाल्यो तिनीहरूसँग। जे देख्यो त्यसैसँग प्रेम पर्ने बनाइएको छ हामीलाई। प्रेम जीवनको मूल हो। हामी मातापिताको प्रेमको कारणले जन्मेका हौँ र उनीहरू पनि, हाम्रा मातापिता पनि उनीहरूको मातापिताको प्रेमको कारणले जन्मेका हुन्। यसरी हामी खोज्दै गयौँ भने सबै सृष्टि प्रेमबाटै सुरु भएको। मनुष्य मात्रै होइन, सम्पूर्ण चराचर जगत प्रेमको घटनाबाट जन्मिएको छ। त हामी प्रेमका बच्चा बच्ची हौँ, प्रेमका सन्तान हौँ हामी। प्रेम हाम्रो मूल हो, प्रेम हाम्रा मातापिता हुन्, प्रेमबाटै हामी आएको। यो प्रेमलाई हृदयमा अनुभव गर्न थाल्दा जीवन बडो सजिलो, सहज र आनन्दपूर्ण हुन थाल्छ। जति जति म मेरो जीवनमा प्रेम लिएर आउँछु, प्रेमपूर्ण व्यवहार गर्छु, प्रेमपूर्ण बोली बोल्छु, प्रेमले भरिएका आँखाले म अरू कसैलाई हेर्छु, प्रेमपूर्ण तरिकाले म सहयोग गर्छु, काम गर्दा पनि म प्रेमपूर्ण तरिकाले काम गर्छु, भोजन गर्दा पनि म प्रेमपूर्ण तरिकाले खान्छु। हरेक कुरामा मैले प्रेम जोडेँ भने अचानक अचानक पुरै ब्रह्माण्डभित्र जुन प्रेम तत्त्व छ त्यो प्रेम तत्त्वसँग म एक हुन थाल्छु। यही प्रेम तत्त्वलाई भक्तहरूले राधा तत्त्व भन्दछ। प्रेम तत्त्वसँग म एक हुन थाल्छु। प्रेम कुनै अलग विषय होइन कि मैले प्रेम कसैलाई दिएँ र म अलग बसौँ, कुनै पैसा होइन नि। मैले मेरो ब्याङ्कमा रहेको धन चेक काटेर कसैलाई दिएँ भने घट्छ एउटा। दोस्रो, दिने व्यक्तिलाई मलाई असर नगर्न पनि सक्छ। तर प्रेम यस्तो हो कि जसले दिन्छ उसको हृदय आन्दोलित बनाउँछ। प्रेम एउटा महाआन्दोलन हो। प्रेमभन्दा ठुलो आन्दोलन यो ब्रह्माण्डमा कहीँ पनि छैन। जसले प्रेमको आन्दोलन गर्न जानेन उसले नाना भाँति नौटङ्कीका आन्दोलन सुरु गर्छ जीवनमा। सबभन्दा ठुलो आन्दोलन त प्रेमको आन्दोलन हो। अब प्रेमको घटनामा कस्तो हुन्छ, अचम्मसँग मैले कसैलाई प्रेम दिएँ भने सबभन्दा पहिले मेरो हृदयमा जन्मिनुपर्छ प्रेम, नत्र कसरी दिने? ब्याङ्क मौजदात नभएको भए चेक कसरी काट्ने? त्यसकारणले प्रेम दिन खोज्ने व्यक्तिले, प्रेम गर्न खोज्ने व्यक्तिले सबैभन्दा पहिले आफ्नो हृदयमा प्रेम जन्माउँछ। त्यही भएर के भनियो, वसुदेव सुतम देवम कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। वसुदेव सारा ब्रह्माण्डको वसुदेव सुतम ब्रह्माण्डको पुत्र हो रे भगवान श्रीकृष्ण। प्रेमको पुत्र हो, प्रेमबाट जन्मिएको हो। हामी पनि त्यही प्रेमबाट जन्मिएका हौँ, नजानेर मात्रै हो। यो जान्ने अनुभव गर्ने एउटै उपाय छ, त्यो के हो भने प्रेमको आश अरूबाट गर्ने होइन, आफूले प्रेम पोख्न थाल्ने, हरेक विषयमा प्रेमको लगानी गर्ने। कुनै उपाय नै छैन। प्रेमको लगानी नगरिन्जेल तपाईंभित्रको तनाव, तपाईंभित्रको चिन्ता कहीँ जानेवाला छैन। जतिसुकै औषधि खानुहोस्, जतिसुकै मनोवैज्ञानिक परामर्श लिनुहोस्, जेसुकै गर्नुहोस्, त्यो कहीँ जानेवाला छैन। जीवनको तालिम नै प्रेमको हो, किनभने पुरै ब्रह्माण्ड प्रेमले बनेको छ। पृथ्वीले हेर्नुहोस् त, कुनै पनि वस्तु जस्तो यो भयो, मैले यहाँ हातमा यति लिएँ, छोडिदिएँ भने तल पृथ्वीले तान्छ, यसलाई गुरुत्वाकर्षण भनिन्छ नि। यो गुरुत्वाकर्षणलाई नै अध्यात्मले प्रेम भन्दछ। व्यक्तिको पनि गुरुत्वाकर्षण हुन्छ। तपाईँका बच्चा बच्ची बिहान कहीँ गयो भने पनि बेलुकी तपाईँलाई सम्झेर फर्किन्छन्। के तपाईँमा गुरुत्वाकर्षण छैन? छ त। कहाँ छैन गुरुत्वाकर्षण? पृथ्वीमा हुने व्यक्तिमा नहुने हुन्छ? पृथ्वीकै सन्तान होइन हामी? सबैमा छ। तर सौभाग्यको कुरा मात्र मनुष्यले यो गहन प्रेमलाई अनुभव गर्न सक्छ। मनुष्यले मात्र यो प्रेमलाई अनुभव गर्न सक्छ। प्रेममा त सबै छन्, तर गहन प्रेमको अनुभूति मनुष्यले गर्न सक्छ। यो मनुष्य हुनुको सबैभन्दा ठुलो खुबी हो। अब त्यो पनि म जानी जानी मनुष्य भएको होइन, कहीँबाट कुनै विराट शक्तिले प्रेमपूर्वक मलाई मनुष्यको रूपमा यहाँ पठाइदियो। कति रकम तिरेर मान्छेको रूपमा जन्मिया होला भन्नुहोस् त? पृथ्वी कति लाल पूर्जा पहिले किनेर जन्मिया हो यहाँ? अक्सिजनको लागि कति पैसा तिर्या हो? पानी, आकाश, रगत। जन्मिँदैखेरि मलाई माया गर्ने मान्छे कति थिए हेर्नुहोस् त। ती माया गर्ने मान्छेले प्रेम कहाँबाट पायो होला? तिनको आमा बाउले नसिकाएको भए त्यो प्रेम तिनले सिक्थे होला? तिनको आमा बाउलाई फेरि कसले सिकायो होला प्रेम? मूल रूपमा जसले प्रेम सिकायो उसैलाई भगवान भनिन्छ। मूल प्रेमको स्रोत हो परमात्मा। त्यहाँबाट सिक्दै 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 आमा बुवाले सिके, वरिपरिकाले सिके, भित्र हृदयमा छ नि त। अनि मलाई पर्खेर बसे, म जन्मिने बित्तिकै सबैले स्वागत गरे, कोही सुनेनी बने, कोही के बने, कोही के बने, कोही न्वारन गर्न आए, कोही अरू केही गर्न आए, केही न केही भूमिका सबैले निर्वाह गरे। किनभने प्रेमको एउटा अपूर्व घटना घट्यो, एउटा अपूर्व घटना घट्यो प्रेमको। सबैले कुनै न कुनै रूपमा प्रेमको दान दिए मलाई। सबैको प्रेमको दान मैले पाएर हुर्किएँ। यो प्रेमको दान हो मैले पाएको, आमा बुवाबाट पाएको नि प्रेमको दान हो। तर आमा बुवाले कहाँबाट पाएका थिए? अन्त कतैबाट। खोज्दै खोज्दै गयो भने ब्रह्माण्डमा रहेको सबै प्रेमको एउटै मात्रै स्रोत छ, त्यो हो परमात्मा, ईश्वर, भगवान, गड, अल्लाह, खुदा जे भन्नुहुन्छ त्यो एउटै हो। यो दुईटा हुनै सक्दैनन्। बुद्धि बिग्रियो भने मात्रै दुई देखिन्छ, बुद्धि सुध्रियो भने त एक बाहेक केही पनि देखिँदैन। त्यसकारणले आफूभित्रको प्रेमको स्रोत खोज्नु परमात्मा खोज्नु हो। त्यो विराट प्रेमको स्रोत हो। यो प्रेमको स्रोत खोज्ने अरू कुनै उपाय छैन। अरूले कसैले मलाई प्रेम दियो भने त उसको प्रेम बढ्छ, मेरो प्रेम बढ्दैन। प्रेम मैले दिने हो। त्यसकारणले आध्यात्मिक व्यक्तिले थोरै पनि बुझ्न थालेपछि जीवनमा सेवा प्रारम्भ गरिहाल्छ। सेवा के हो? आफ्नो प्रेम अरूमाथि खनाउनु हो। मलाई प्रेम गर्ने अवसर देऊ न भन्नु हो। मलाई प्रेम गर्ने अवसर देऊ। तिमीले मलाई प्रेम गर्ने अवसर दिएनौ भने मभित्र कति प्रेम छ मैले कसरी थाहा पाउनु? सेवा गर्छ आध्यात्मिक व्यक्तिले, सेवा गर्छ र सेवा गरिसकेपछि अरूले नमस्कार गर्दैलान्, धन्यवाद देलान् भन्ठान्दैन, उल्टो धन्यवाद दिन्छ कि तिमीले मेरो प्रेम स्वीकार गर्यौ, मेरो प्रेम तिमीले स्वीकार गर्यौ।
यो तिम्रो महानता हो। मेरो प्रेम स्वीकार नगर्न पनि सक्थ्यौ, मेरो प्रेम तिमीले स्वीकार गरेपछि ए मभित्र यति प्रेम रहेछ भन्ने मलाई थाहा भयो। त्योभन्दा पहिले प्रेम छ भन्ने पनि हामीलाई थाहा हुँदैन। हामी त यही तनाव, यही चिन्ता, यही अशान्ति, यही झगडा नै जीवन हो भन्ठानेर बाँचिरहेका हुन्छौँ। यही पैसा, यही घरखेत, यही जन्मिनु मर्नु, यही नै जीवन हो भन्ठानेका छौँ। प्रेमको घटनाले पहिलो पटक मभित्र भएको मानवता प्रकट भएर आउँछ। पहिलो पटक प्रेमसँगै नयाँ मनुष्य जन्मिन्छ। प्रेम जन्मिनुभन्दा पहिले त यो मुर्दा मनुष्य हो, हेर्दाखेरि हिँड्छ। त्यसो त मैले सुनेको हिजो आज लासहरू पनि हिँड्न थाले रे। बिना प्रेम कोही हिँडिरहेको छ, त्यो जिउँदो लास हिँडिरहेको। पहिलो पटक मनुष्यता प्रेमसँगै जन्मिन्छ। प्रेमभन्दा ठुलो केही पनि छैन, किनभने यहाँ प्रेम बाहेक त अरू कुनै शक्ति नै छैन। कुन शक्ति खोज्नुहुन्छ? हामी चाडबाडमा शक्तिको पूजा भन्छौँ, शक्ति खोज्छौँ। के को शक्ति हो? तपाईँ कुनै भ्रममा नपर्नु होला कि तपाईँलाई धन खोज्या हो, दुर्गा माताले तपाईँलाई धन दिनुहुन्छ, त्यस कारणले दसैँको आयोजना गरेको। हाम्रा ऋषिहरू त्यति मूर्ख थिएनन्। ऋषिहरूको एउटै खोज हो कि व्यक्तिभित्र प्रेम जन्मियोस्। प्रेम जन्मियो भने त उसले धन कमाइहाल्छ नि। मेरो प्रेमको क्षमताबाट मेरो प्रतिभा प्रकट हुन्छ। प्रेम हृदयमा जन्मियो भने व्यक्तिले जे पनि कमाउँछ। प्रेम हृदयमा जन्मियो भने व्यक्तिले परमात्मा पनि कमाउँछ। अब अरू त कुरै छोडिदिनुहोस्। त्यही भएर सारा चाडपर्वको मूल हो प्रेम, भाइचारा, प्रेम, मिलन, आत्मीयता, सामाजिकता। भगवान बुद्ध दरबारबाट प्रेमको खोजीमा जङ्गल जानुभयो। हृदयमा प्रेम जन्मेपछि फर्केर फेरि दरबार आउनुभयो। आउँछन् आउँछन्, हरेक व्यक्ति गाउँमा फर्किनेछ, हरेक व्यक्ति सहर फर्किनेछ, हरेक व्यक्ति परिवार फर्किनेछ। प्रेम पाएपछि उपाय नै छैन। अब त्यो छटपट्टि कहाँ बाँडौँ भन्ने भगवान बुद्धलाई भएको छ। त्यो जङ्गलमा बसेर कहाँ दिनु प्रेम, कसलाई दिनु? फेरि फर्किनु भयो। ऋषिहरूको बारेमा हामी सुन्छौँ कि गुफामा बस्थे रे, तर कति दिन बस्यो होला, गुफाबाट बाहिर पनि त निस्किएन। प्रेमको खोजीमा व्यक्ति कहीँ गुफामा छिर्छ, आफूभित्रको प्रेमको स्रोत खोज्छ व्यक्तिले चुपचाप, किनभने व्यक्तिले देख्छ प्रेम त म भित्रबाट जन्मिएको छ, त कहीँ स्रोत होला नि त यसको। स्रोत खोज्दाखेरि परमात्मा भेटिन्छ। आश्चर्य त यही छ। प्रेमको स्रोत खोज्यो भने सिधै परमात्मामा हाम फाल्छ व्यक्ति। अब प्रेमको स्रोत नखोजिकन शास्त्र पढ्नुहोस्, अरू जेसुकै गर्नुहोस्, मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, गिर्जाघर जानुहोस्, त्यहाँ प्रेमको घटना घट्दैन। किनभने ईश्वरलाई अरू कुनै कुराको अर्थै छैन। उसको ब्रह्माण्डको मूल नियम नै प्रेमको नियम हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।